Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
यो आकाश यो धरती तिमी र म। जुनेली तिमीले पादियौ?
पादेको अरे।
आम्मामामा, सुरु सुरुमा पादिन अरे। अनि मेसेजहरूमा पनि अहिले हेलो हाई भन्दा पनि जुनेली तिमीले पादियौ भनेर आउँछ क्या सुरुमा मेसेज।
त्यस्तो साह्रो छैन भने चाहिँ गर्नु चाहिँ गर्नुभएको थियो हजुरले।
यो चिज त रोक्दा पनि रोकिन सकिँदैन नि त, त्यस्तो सिचुएसन हुन्छ नि त।
त्यो एउटा डाइलगले अहिलेसम्म मलाई आरोप छ कि मैले पारेँ।
म आरोप यताबाट मलाई लगाएर रहेछ यत्तिकै क्या।
त्यही त नि, त्यही त नि, तिमीले मलाई आरोप लगायो नि त फर्स्टमा।
नमस्ते, स्वागत छ फेरि पनि केन्द्रबिन्दु अनलाइन टिभीमा सम्पूर्ण दर्शक महानुभावहरू। हजुर, आज पनि फेरि आइपुगिसकेकी छु म सिमरन र आज पनि हामीसँग कुराकानी गर्नको लागि त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले एउटा मुभीको सानो रोलबाट नै यति धेरै चर्चा परिचर्चा कमाउन सफल हुनुभएको छ। हजुर, ए मेरो हजुर तिनका दुई कलाकार हुनुहुन्छ। हुन त उहाँ मेन लिडिङ कलाकार त हुनुहुन्न, तर पनि उहाँहरूको चर्चा जति लिड कलाकारको छ त्यति नै उहाँहरूको पनि अहिले चर्चा भइरहेको छ। हजुर, स्वागत गरौँ ए मेरो हजुर तिनका दुई कलाकार रिया राई र एन्जल लामालाई। स्वागत छ तपाईँहरू दुवैजनालाई केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
Thank you so much.
जति स्क्रिनमा देखिएको थियो होइन, त्योभन्दा रियालिटीमा अझै धेरै राम्रो र राम्री हुनुहुँदो रहेछ।
Thank you so much. Thank you.
Okay, ए मेरो हजुर 3बाट दुवैजनाले एउटा सानो रोलबाट भन्दा डेब्यु गर्दै हुनुहुन्छ, तर त्यो सानो रोलको एउटा सानो डायलगले नै तपाईँहरूलाई उचाइको यति हुन्छ नि माथिसम्म लग्यो कि होइन, अहिले त्यसको चर्चा यति धेरै भइरहेको छ, भाइरल भइरहनु भएको छ। सो दुवैजनालाई कस्तो फिल भइरहेको छ? फर्स्ट अफ अल हजुरबाट सुरु गरौँ।
म यताबाट जाउँ न।
Okay, ladies first.
Ladies first.
Actually एकदमै अनौठो फिल भइरहेछ है फर्स्टमा त, because मलाई I didn't expected to कि यति क्रेजसम्म जान्छ भनेर त्यो एउटा डायलग। अनि कलेजमा नि स्टिल साथीहरूले फन गर्नु के अरे एकदमै हुन्छ नि, जिस्काउनुहुन्छ क्या, तिमीले नै पारेको थियौ त जुनेली। अनि it's like crazy, मलाई like it's amazing, no words, that's it.
Okay, हजुरलाई कस्तो लाग्यो?
त्यही नै हो, कस्तो भने नि त्यो अचम्म क्या, नसोचेको चिज हो क्या त्यो चाहिँ। अब कस्तो भइदियो भने एकैछिनमा क्या, त्यो कति टाइम पनि लागेन क्या त्यसको, त्यो के भन्छ त्यो चर्चा हुनुलाई क्या। एकैचोटि अरे यार त्यो के अरे पादेको होला, के अरे तिमीले पादेको होला, त्यो म्यासेजहरू पनि त्यसरी आउनु थाल्यो क्या। जे होस् कस्तो नसोचेको क्या। अनि म्यासेजहरूमा पनि अहिले हेलो हाई भन्दा पनि जुनेली तिमीले पादियौ भनेर आउँछ क्या सुरुमा म्यासेज।
जुनेलीलाई चाहिँ कस्तो म्यासेज आउँछ त साथीहरूबाट?
मलाई त साथीहरूले त्यही सोच्छ क्या पहिला, त्यही तैँले नै पाद्यौ भनेर साँच्चीकै भनेर सबैजनाले त्यही क्वेसन गर्नुहुन्छ क्या।
ओके, जति छोटो त्यो कन्भर्सेसन, त्यो डायलग छ, त्यति नै छिटो यसले होइन एउटा नाम पायो भनौँ न, त्यति नै छिटो भाइरल हुन सफल भयो। सो त्यति बेलामा मैले जुन प्रिभियस हजुरको इन्टरभ्यूहरूमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ स्क्रिप्टमा थिएन त्यो डायलग। सो हजुरले नै त्यो होइन अब यस्तो गरौँ भनेर एउटा झर्ना दिदीसँग कन्सल्ट गरेर त्यो राख्नु भएको भन्ने कुरा थियो। सो हजुरलाई त थाहा थियो, तर हजुरलाई चाहिँ थाहा थिएन।
मलाई थाहा थिएन, मलाई थाहा थिएन, मलाई थाहा थिएन।
सो कस्तो फिल भयो त्यति बेलामा चाहिँ? एक्कासी हुन्छ नि उहाँ एउटा हुन्छ दुवैजनाको एउटा लभको एकदम डिप लभको कुरा भइरहेको छ, त्यसो हुँदा हुँदा एकैचोटि पाद्यौ भनेर एउटा डायलग हो, तपाईँलाई चाहिँ कस्तो फिल भयो?
क्या मलाई थाहा थिएन। म त अहिलेसम्म नै क्रेडिट झर्ना दिदीलाई दिइरहेको थिएँ, अहिले चाहिँ आएर उसले भन्यो होइन। सो I'm amazed. मलाई आइडिया नै थिएन कि मलाई त बोलाउनु भयो झर्ना दिदीले, सो एन्जल चाहिँ यस्तो यस्तो गर्नु पऱ्यो, यस्तो यस्तो गर्नु भन्यो भने ओके भन्ने गरेँ। मैले सोधिनँ पनि के कसले के गर्यो भनेर। अनि अहिले आएर चाहिँ थाहा भइरहेछ उसको आइडिया थियो भनेर।
सो हजुरलाई चाहिँ कहाँबाट आयो त्यो आइडिया?
यो मैले स्कुलमा सुनेको थिएँ भन्नुपर्छ होला। जो मेरो एउटा साथीले सुनाएको थियो क्या, यो चाहिँ एउटा सत्य घटना हो भनेर सुनाएको थियो क्या खासमा चाहिँ।
अहो,
अनि त्यही भएर चाहिँ अनि झर्ना दिदीसँग यसो हेऱ्यो अनि अलिकति कस्तो छोटो अनि मिठो हुन्छ जस्तो लागेको थियो क्या त्यतिखेर। अनि दिदीसँग सल्लाह गऱ्यो, अनि दिदीले पनि अनि यो डायलग चाहिँ यहाँनिर मिलाउने भनेर दिदीसँग सल्लाह भयो। अनि त्यसलाई चाहिँ अलिकति त्यो त्यहाँ टक्कसँगले ललिप सुरुमा चुस्ने, अनि त्यो सबै त्यो ठ्याक्कै त्यो जुन मैले सुनेको त्यो कुरालाई चाहिँ दिदीले चाहिँ त्यो टक्कसँगले त्यो सिनमा ढालिदिनु भयो क्या। सुरुमा चाहिँ हेराहेर गर्ने, ललिपप टक्क खाइरहेछ होइन, टक्कसँगले अनि भावुक भएर डायलग दिने भन्ने भइरहेको थियो क्या।
अनि उसको एउटा डाइलगले अहिलेसम्म मलाई आरोप छ कि मैले पारेँ, जब कि मैले पातेकै थिएन त्यतिखेर।
पार्नु भएको थिएन है बिचरा।
नो,
तपाईँको डायलगले गर्दाखेरि उहाँलाई अहिलेसम्म पनि होइन।
अहिलेसम्म क्वेसन आउँछ कि मैले पारेको थिएँ कि थिएन भनेर त्यतिखेर।
त्यो चाहिँ म पनि मान्छु, जुने जे गर्दा पनि जुनेली आइहाल्छ कि त्यो सिनको कुरा आउने बित्तिकै जुनेली आउँछ क्या, त्यो सिनै जुनेलीको सिन भनेर क्या। के अरे मैले कतिसम्म सुनेको छु भन्दा चाहिँ तपाईँलाई कुन राम्रो लाग्यो सिन भन्दाखेरि मलाई जुनेलीको सिन मन पऱ्यो भन्नेहरू धेरै मैले पाएँ क्या। अनि त्यो साथीहरूबाट, अनि त्यो कस्तो भने त्यो साथीहरूले पनि त्यो रिभ्यू लिन जाँदाखेरि पनि त्यसै भन्नुहुन्थ्यो अरे क्या, कुन सिन मन पऱ्यो भने जुनेलीवाला सिन मन पऱ्यो भन्नुहुन्थ्यो क्या।
सो तपाईँ थिएटर ब्याकग्राउन्डबाट हुनुहुन्छ, सो एउटा थिएटरमा एक्ट गर्नु र मुभीमा एक्ट गर्नुमा के फरक पाउनुभयो त?
जहाँ गए पनि एक्टिङै गर्ने हो खास त होइन। यो फरक कसरी छुट्याउने अब म सबैले आफ्नो तरिकाले छुट्याउँछन् क्या। अनि जहाँ गए पनि काम गर्ने हो, एक्ट गर्ने हो। अब फरक चाहिँ कस्तो भन्नाले एउटा लाइभ हुन्छ, एउटा चाहिँ कटिङ हुन्छ भनौँ न, एक्सन कट हुन्छ भनौँ। एउटा सिनलाई चाहिँ हामी एक दिन लाउँछौँ, दुई दिन लाउँछ, तिनै दिन पनि लाग्छ कोही कोही बेला होइन। अनि त्यो चाहिँ अलिकति अब कट कट हुन्छ। अनि हेर्ने मान्छेलाई र अनि आफूलाई पनि त्यो चिज गर्दाखेरि चाहिँ मुभीमा चाहिँ अलिकति के कस्तो हुन्छ भन्दा चाहिँ होइन, इमोसन त्यो अहिले गरेको र एकछिन एक घन्टापछि गरेको त अलिक गाह्रो हुन्छ नि त, त्यो चिज चाहिँ समात्नु चाहिँ गाह्रो हुन्छ।
ओके।
अनि अब के अरे ड्रामामा कुरा गर्दाखेरि चाहिँ अब लाइभ हुन्छ, एउटा ड्रामा चाहिँ कति एक घन्टादेखि लिएर 2 घन्टा 2.5 घन्टासम्मको हुन्छ नि त। त्यो चिज चाहिँ सुरुदेखि अन्तिमसम्म बगेको हुन्छ। अनि त्यो चिजलाई अब कसरी भने ठ्याक्कै अब यही मैले बोलिराखेकोमै त्यो फरक छ क्या आफैमा। नि अब जे होस् दुइटैमा आफ्नो तरिकाको के अरे रमाइलो छ, सजिलो छ।
हजुर हजुर। ओके, सेम त सेम हो, एउटामा चाहिँ अब टेक लिँदै लिँदै गर्ने भयो, एउटामा चाहिँ ननस्टप जाने भयो।
त्यति हो फरक।
सो हजुरमा अब ब्युटी पेजेन्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, अलरेडी विनर भइसक्नु भएको छ मिस पिङ्कको। सो मेरो हजुर थ्रीको टिमसँग कसरी सुरुमा कसरी कनेक्ट हुनुभयो?
एक्चुली फर्स्टमा चाहिँ मलाई प्रडक्सन टिमबाट चाहिँ मोहितजीले के अरे फेसबुकमा मेसेज छोड्नु भएको रहेछ होइन। मलाई थाहा थिएन के अरे अब यो साँच्चीकै हो कि स्क्याम हो होइन। म चाहिँ एकदमै आफूसँगै लडेको थिएँ कि साँच्चीकै भनेर हो कि स्क्याम, यो त्यतिकै जोक गरेर हो मलाई भन्ने जस्तो लागिरहेको थियो। अनि पछि फेरि म ब्युटी पेजेन्ट फिल्डमै काम गर्दाखेरि मैले वर्षाजीलाई भेटेको थिएँ होइन। वर्षाजी उहाँ चाहिँ पेजेन्ट फिल्डमै काम गर्नुहुने मान्छे हो, व्यक्ति हो, एकदमै हेल्पफुल व्यक्ति। अनि उहाँले कल गरेर भन्नुभयो, एन्जल चाहिँ यस्तो यस्तो मान्छेले हजुरसँग काम गर्ने भन्नुभएको छ, एकदमै राम्रो छ, गर्नुहोस् न त, एकचोटि ट्राई गर्नुहोस् भने। अनि त्यहाँबाट चाहिँ लिजिट लाग्यो मलाई। अनि त्यसपछि मैले ठ्याक्क अनि कल गरेँ। अनि कल गरेपछि हुन्छ तपाईँलाई एकछिनपछि झर्नाजीले कल गर्नुहुन्छ भनेर भन्नुभयो। अनि ओके भनेपछि अनि झर्नाजीले कल गर्नुभयो। अनि त्यहाँ ठ्याक्कै त्यसको नेक्स्ट डे नै I was flown to Pokhara for the shoot.
भनेपछि जब तपाईँ सेटमा पुग्ने बेलासम्म पनि तपाईँको स्क्रिप्ट के हो, तपाईँको रोल के हो, केही पनि थाहा थिएन तपाईँलाई?
एक्चुली सर्टली चाहिँ बुझाइदिनु भएको थियो, यस्तो यस्तो रोल हो, पोजिटिभ रोल हो होइन। अब समाजमा हामीलाई तेस्रो लिङ्गीलाई हेर्ने रूपलाई चाहिँ हामीले एकदमै पोजिटिभ वेमा चाहिँ पोर्ट्रे गर्न खोजेको छौँ यो फिल्मबाट भन्ने भन्नुभयो झर्नाजी र मोहितजीले। अनि मैले ओके हुन्छ भने, तर यो यो डाइलेक्ट्सहरू भन्नुपर्छ भन्ने भनेको थिएन मलाई। म ठ्याक्कै त्यहाँ सेटमा गएँ अनि मलाई ह्यान्डओभर गरिदिनु भयो, यो यस्तो यस्तो भन्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ है त ल एन्जलजी भनेर भन्नुभयो। अनि म त अब के भन्ने, अब आइसकेँ होइन, गर्नु त परिहाल्यो अभियसली। अनि ओके भनेर गरिदिएँ कि।
सो पब्लिकमा पाद्नु भएको छ कि छैन लाज लाग्ने गरी?
ठ्याक्कै त्यो याद चाहिँ भएन हो।
हुन्छ तिमीले पारेछ भन्दै।
ल झुक्केर पनि पादिहालिन्छ नि, पाद्नु त होइन। कस्तो हुन्छ भने त्यो थाहा नपाउने गरेर भन्दाखेरि पनि कतिखेर यो चिज त रोक्दा पनि रोकिन सकिँदैन नि त, त्यस्तो सिचुएसन हुन्छ नि त, ढाँटेर ढाँट्नु हुँदैन, हजुर पनि पाद्नुहुन्छ म पनि पाद्छु।
त्यही पनि त्यस्तो कुनै हुन्छ नि लाजै लाग्ने गरी अलिकति त्यस्तो कारणले गर्दाखेरि याद छैन।
ठ्याक्कै त्यस्तो चाहिँ याद चाहिँ भएन, याद चाहिँ त्यस्तो साह्रो चाहिँ छैन।
त्यस्तो साह्रो छैन भने चाहिँ गर्नु चाहिँ गर्नुभएको थियो हजुरले।
म आरोप यताबाट मलाई लगाएर रहेछ यत्तिकै क्या।
त्यही त नि, त्यही त नि, तिमीले मलाई आरोप लगायो नि त फर्स्टमा।
ल भयो भयो भयो।
अब जहाँ पनि उहाँले पाद्यो पाद्यो भनेर सोधा सोधै गर्ने, अब खासमा उहाँले तपाईँलाई रिक्वेस्ट गर्दैन हुन्छ नि त यहाँनिर।
हजुर हजुर, त्यही त, मैले यहाँ तिमीलाई आरोप लगाइरहेको छु कि च्यानलबाट।
त्यो त एकजनाले मात्रै लाएर हुँदैन नि त त्यहाँनिर, अरू मान्छे अरू के अरे आम दर्शकले के भन्छ त नि, तिम्रो साथीहरूले त तिमीलाई लाउँदो रहेछ।
अनि फिल्ममा त तिमीले लगायो त मलाई आरोप पनि तिमीले मात्रै लगायो।
त्यही लाग्यो होइन अहिले।
अहिले के अहिले सबैले लगायो भनेको सबैलाई थाहा छ तिम्रो हात गोबरमा थियो, तिम्रो हात गनाएको हो त्यहाँ भनेर।
यहाँ
ओके, त्यो चाहिँ रियल गोबर नै थियो,
रियल गोबर नि हो।
हजुर, उहाँले मेरो नाकमा लगाइदिनु भएको थियो।
घिन लागेन?
एभ्रिथिङ फर the film, हामी दुवैजनाको नाकमा थियो गोबर।
ओके ओके, त्यही डायलग त्यही पारामा दुवैजना यहीँ हुनुहुन्छ, एकचोटि ल त्यो सिन क्रिएट गरौँ न अहिले फेरि कस्तो देखिँदो रहेछ।
म त यहीँ उभिन मात्रै पर्छ उसले गर्ने।
अब के अरे त्यस्तै त हुँदैन, त्यहाँनिर सबै थोक छ नि त होइन, यहाँ अलिक फिक्का पनि हुनसक्छ।
ओके,
किन गोबर ल्याइदिनु पर्यो तिमीलाई?
पर्दैन हजुर।
यो आकाश यो धरती तिमी र म। जुनेली तिमीले पादियौ?
पादिएको अरे।
आम्मामा, सुरु सुरुमा पादिन अरे, एन्सर भन्दा अगाडि नै।
पादिएन।
ओके, एकदमै रमाइलो फन, एकदमै हुन्छ नि टची भनौँ न तपाईँहरूको त्यो डायलग छ। सो अब ट्रेलर रिलिज भएको बेलाबाट नै यो डायलगले एकदमै धेरै चर्चा पाएको र पनि मुभीको जति पनि प्रमोसन्सहरू छन् त्यसमा चाहिँ हजुरहरूलाई देख्न पाइएन। आखिर तपाईँहरूको व्यस्तताले हो, खासमा किन त्यस्तो भएको होला त?
कस्तो भने हामी लिड क्यारेक्टर पनि होइन, हामी त आर्टिस्ट हो होइन। त्यसमाथि हामीसँग त धेरै ऊ पनि थिएन नि त। अब कस्तो हुन्छ भने फेरि हामी अब प्रमोसनमा उहाँहरूले बोलाउनु भए पनि होइन, पछि फेरि मुभीमा नदेख्दाखेरि त अनि यो सानो उयसमा होइन देख्दाखेरि चाहिँ अलिकति खिन्न हुन्छ नि त होइन। अलिकति त्यो चिजहरू चाहिँ लिड क्यारेक्टरहरूलाई नै उयो के अरे दिएको राम्रो हो, त्यही भएर पनि होला सायद।
ओके, र अहिले पछिल्लो समयमा चाहिँ ए मेरो हजुर 3मा चाहिँ एकदमै कन्ट्रोभर्सीहरू पनि आइरहेको छ नि त, सो हजुरहरूलाई पनि थाहा होला त्यो त। जस्तो कि ए मेरो हजुरमा चाहिँ अलिकति डबल मिनिङ लाग्ने खालको डायलगहरू छन् भनेर चाहिँ अब त्यस्तो त्यस्तो स्ट्याटसहरू आइरहेका छन्, आरोपहरू आइरहेका छन्, त्यस सम्बन्धी झर्ना दिदीले पनि बोल्नु भएको छ।
ए
सो यस सम्बन्धी चाहिँ तपाईँहरू के भन्नुहुन्छ त? त्यस्तो छ मुभीमा अथवा छैन के खासमा?
बोल।
मलाई लाग्छ यो एकदमै युथ ओरिएन्टेड मुभी हो होइन, अनि it's all about love. यो मुभी मायाको बारेमा हो। अनि अहिलेको हालैको युथ जो हुनुहुन्छ नि नेपालको, त्यसलाई फोकस गरेर बनाएको मुभी हो। अभियसली त्यहाँ नेगेटिभ पोजिटिभ सबै कुराहरू आउँछ। आफ्टर अल यो फिल्म हो, रियालिटी होइन। त्यसैले फिल्ममा अब अभियसली सबै कुरा हुन्छ होइन। Exactly, that's it.
त्यही नै हो। अब कस्तो हो भने अब कसरी सोचिन्छ भन्ने कुरा हो नि त नि। त्यही चिजलाई राम्रो पनि सोच्यो भने राम्रो पनि हुन्छ होइन।
मान्छेको सोचाइमा पनि
त्यही डबल मिनिङलाई अब त्यसलाई राम्रोसँगले सोच्यो भने त्यो राम्रो चिजै हुन्छ क्या। त्यसलाई नराम्रो सोच्यो भने त्यो धेरै नराम्रो हुन्छ।
सोचाइमै पर्छ। जस्तै फुलको आँखामा फुलै संसार भने जस्तै हो
सोचाइमै हो।
ओके,
गीत गाइदेऊ न।
होइन त? फुलको आँखामा फुलै संसार हो।
हजुर त क्यारेक्टर धेरै धेरैजनाको गर्नुहुन्छ भन्ने पनि सुनेको थिएँ मैले, भन्नाले
कस्तो धेरैजना
क्यारिकेचर।
क्यारिकेचर भनौँ न,
क्यारिकेचर त म गर्दैन नि।
गर्नुहुन्छ रे?
त्यो एउटा गरेको, त्यो अब सबै ठाउँमा त्यही एउटा मात्रै गऱ्यो नि त आउँदैन मलाई।
अरू अरू पनि त छन् होला नि तपाईँभित्र भित्री ट्यालेन्ट।
त्यस्तो के छ र, मैले गीत गाएँ भने मान्छे सबैजना भाग्छन् होइन। अब म फुटबल खेल्छु, फुटबल यहाँ खेल्नु मिलेन, अनि खेल्छु म, धेरै खेल्छु। खेल्ने चिज चाहिँ म जे पनि खेल्छु। अनि त्यही नै हो। के क्यारिकेचर त
क्यारिकेचरको कुरा आइरहेछ, उसले फुटबलमा लगिसक्यो कुरालाई।
त्यही एउटा आउँछ, अब त्यो कति त्यही एउटै भनिराख्ने र नि त्यो पनि मैले अन्जानमै सिकेको हो क्या त्यो।
हजुर मिस पिङ्कबाट आउनु भएको छ, ट्रान्सजेन्डर हुनुहुन्छ।
हजुर हजुर
एउटा ट्रान्सजेन्डरलाई समाजले हेर्ने दृष्टिकोण अलिकति अहिलेसम्म पनि चेन्ज भएको छैन, तर त्यस्तो हुँदाहुँदै पनि पछिल्लो समयमा त होइन ट्रान्सजेन्डरहरू पनि मुभीतिर आइरहेका छन् कति धेरै, हजुरलाई पनि चान्स दिएको छ योपालि त।
हजुर हजुर हजुर।
सो कस्तो लाग्छ एउटा ट्रान्सजेन्डरलाई पनि समान व्यवहारबाट अगाडि ल्याउँदाखेरि चाहिँ? इभन हजुर त मुभीमा पनि ट्रान्सजेन्डरकै रूपमा प्रेजेन्ट हुनुभएको छ नि त।
अँ या एक्ज्याक्टली। अब खुसी लाग्छ होइन, कतिपय कुराहरू अब हामीलाई पनि पोजिटिभली लिइरहनु भएको छ कतिपय मान्छेहरूले, खुसी लाग्छ त्यो कुरामा पनि। अब लास्ट टाइम जुन भूमिकाजीको रोल थियो नि कान्छी मुभीमा, that was very heart touching. अनि यहाँ पनि अहिले मैले यो ए मेरो हजुर थ्रीमा गरेको एक्टिङ रोल पनि एकदमै राम्रो थियो, किनकि अहिले हामी के अरे समान विवाहको लागि समान हकको लागि लड्दैछौँ होइन, जुन चाहिँ हाम्रो नेपालमा सम्भव छैन। जस्तै अब तपाईँ नर्मल मान्छेहरू बिहे गर्नुहुन्छ नि, केटा पुरुष र महिला, हामीलाई चाहिँ तेस्रो लिङ्गी समलिङ्गीलाई चाहिँ बिहा कानुनी रूपमा चाहिँ छैन। त्यसको लागि चाहिँ मैले यो फिल्म गरेँ होइन, एकदमै राम्रो छ, राम्रै लागिरहेछ, पोजिटिभ फिडब्याक्सहरू आइरहेछ होइन। अब कतिपय मान्छेहरूलाई बुझ्ने मान्छेहरूले बुझ्नुहुन्छ, हो यो पोजिटिभ कुरा हो, हामीले यसलाई निहालेर हेर्नुपर्छ भन्ने छ। अब नेगेटिभ मान्छेहरू स्टिल भइहाल्छन् होइन, हाँस्ने कतिपय नबुझेर हाँसिने मान्छेहरू हुन्छन्, सायद उहाँहरूले पनि बुझ्नुहुन्छ होला। अनि अब पछि फ्युचरमा चाहिँ के चाहन्छु भनेदेखि एउटा फिल्ममा चाहिँ ट्रान्सजेन्डरकै लाइफको बारेमा फुल्ली नै होइन, फुल्ली ट्रान्सजेन्डरको स्ट्रगल्सदेखि लिएर अनि उहाँको हुन्छ नि सबै कुरालाई चाहिँ इन्क्लुड गरेर चाहिँ एउटा मुभी बने चाहिँ मान्छेहरूले प्रष्ट रूपमा बुझ्थेन होला ट्रान्सजेन्डर भनेको के हो, तेस्रो लिङ्गी भनेको के हो र उहाँले समाजसँगदेखि लिएर परिवारसँग लडेको लडाइँदेखि लिएर आफ्नो आइडेन्टिटीको लागि लडेको लडाइँदेखि सबै इन्क्लुड गरेर देखाए चाहिँ सायद हामीले समाजमा अलिकति धेरै रेस्पेक्ट पाउँथ्यौँ कि जस्तो लाग्छ मलाई।
ओके, त्यसको मेन रोलमा, लिड रोलमा आफै बस्न चाहनुहुन्छ कि?
होइन, मलाई कन्सिडर गर्नु पनि पर्दैन, बट स्टिल त्यस्तो एउटा स्टोरी, एउटा फिल्म आयो भने चाहिँ मान्छेको माइन्डमा पोजिटिभिटी अलि धेरै आउँछ कि भन्ने चाहिँ मेरो सोचाइ हो।
या, बट जसले त्यो अलरेडी भोगिसकेको छ उसलाई त भित्रैबाट आउँछ नि त Act गर्नलाई पनि।
Yes.
सो let's hope त्यस्तो मुभी बनोस् चाँडै नेपालमा।
Yeah. Yeah, let's hope for the best.
and Okay, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। फेरि पनि जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि एकदमै धेरै धेरै शुभकामना फर्दर मुभीहरूको लागि पनि। अब त ब्याक टु ब्याक रिक्वेस्टहरू आइरहेछन् होला सायद।
I hope so.
So जाँदा जाँदै लास्टमा हाम्रो जति पनि केन्द्रबिन्दुका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुरबाट सुरु गरौँ अहिले चाहिँ।
मेरोबाट सबैभन्दा पहिला त केन्द्रबिन्दु टिभीलाई thank you. अनि अब मैले भन्दाखेरि दुइटैको भन्नुपर्छ है।
ओके।
जस अहिले पनि लागिरहेछ होइन, यात्रा र ए मेरो हजुर, प्लिज हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। अहिले पनि हलहरूमा चाहिँ यात्रा र ए मेरो हजुर लागिरहेछ, प्लिज गएर हेरिदिनु होला हेर्नुभएको छैन भने। अनि हेर्नुभएको छ भने तपाईँलाई मन पऱ्यो भने चाहिँ अरू साथीहरूलाई पनि भनिदिनु होला। Thank you.
अब हजुर।
First of all, thank you so much. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुर हाम्रो केन्द्रबिन्दु होल इन्टायर टिमको लागि। अनि त्यसपछि चाहिँ मेरो ए मेरो हजुर 3को डेब्यू मुभीको सबै प्रडक्सन टिमदेखि लिएर डाइरेक्टरदेखि लिएर हरेकजनालाई चाहिँ धेरै धेरै धन्यवाद मलाई यति फेमस बनाइदिनु भएकोमा। अनि पछि म आशा गर्छु हाम्रो समाजमा चाहिँ जुनेली जस्तै एउटा तेस्रो लिङ्गीलाई चाहिँ काशीराम जस्तै मन मिल्नेहरूले चाहिँ बे गरेर लगोस् होइन, अनि कानुनले पनि यो कुरा बुझिदियोस् र काशीराम जस्तो माया गर्ने मान्छे जुनेलीहरूलाई चाहिँ भेटोस् भन्ने मेरो चाहना छ। धेरै धेरै धन्यवाद।
ताली बजाउनु पऱ्यो।
Thank you so much हामीसँग कुराकानीमा जोडिदिनु।
Thank you so much.
ल, thank you so much.
Thank you.